हेलो, आज चाहिँ म बेलुका आइसकेको छु। म चाहिँ यो खरबुजाको सिजनमा अस्ति खरबुजा खानु पऱ्यो पऱ्यो भन्दै थिएँ, तर हेर्नु न अब कहिले काहीँ ल्याउनै बिर्सिहालिँदो रहेछ। अब दिउँसो तातो हुन्छ, अब म त फ्रिजको हुँदैन, अफिस लगेर खाँदाखेरि पनि भ्याइँदैन। अनि त्यही भएर म चाहिँ आज बेलुकै खानु पऱ्यो। अघि दिउँसो बेलुका लिएर फ्रिजमा हालेको थिएँ, अनि अहिले पो खानु मन लागेर मलाई पुरा खरबुजाको क्रेभिङ भयो क्या। अनि त्यही भएर अब म त खानु पऱ्यो भनेर ल खाएँ। ल फर्स्ट बाइट। खासै चिसो चाहिँ भएको रहेन रहेछ, तर पनि मिठो छ। खरबुजा पनि कुनै कुनै त गुलियो हुँदैन क्या, अनि यो सिजनको भएर यति बेला खानु पनि मजा आउँछ। मिठो। मजाको त ब्रेड नुन पनि लिएको छु कि। म त कति खानु आँटेको भनेर त भन्नै बिर्सेछु। हेर्नु है, डल्लै लिएर आएको छु। अरूमा त अब बिहान खानेकुरो भएन, बिहानै खाना खानु परिहाल्यो। दिउँसो अफिसमा हुन्छ, अब त्यति धेरै अब यो सिजनमा ल्याउनु पनि बिर्सिहालिँदो रहेछ क्या। आज चाहिँ मैले सम्झेर लिएर आएको थिएँ। सिजनको फलफुल खानु पऱ्यो नि त। अलिक पछाडि त चानाकै 60 रुपियाँ 50 रुपियाँ भन्छ, यति बेला त गोटा पाइन्छ नि त। मिठो, एकदम मजाले पाएको छु। यसरी बिरे नुन हाल्दै खानु चाहिँ मजा आउँछ क्या। यो हेर्नु त कति रातो छ। खरबुजा पनि धेरै खालको हुन्छ नि, त्यो डल्लो भन्दा चाहिँ यो अलिक लामो च्याप्टो खालको चाहिँ मिठो हुन्छ, राम्रो पनि हुन्छ। त्यो डल्लो चाहिँ कुनै कुनै राम्रो पाएकै हुँदैन क्या, सेतै हुन्छ भित्र। यो मेरो लास्ट पिस हो। ल मलाई खाइसकेँ।